साराजी हुनुहुन्छ। हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो, समग्रमा आफ्नो फिडब्याक राख्नुमा हजुरलाई हार्दिक अनुरोध गर्छु।
नमस्ते गुरु। सर्वप्रथम चाहिँ अब गुरुको बारेमा भन्नुपर्दाखेरि चाहिँ वर्णन गरेरै साध्य छैन। मेरो चाहिँ अलिकति चिनामा पनि जुपिटर चाहिँ एकदम निचको छ। अनि कता कता सुन्थेँ अब त्यस्तो मान्छेहरूलाई चाहिँ गुरुको ब्लेसिङ चाहिन्छ अरे, त्यस्तोहरू भन्ने चाहिँ सुन्थेँ क्या मैले पनि। त्यस्तो खालको मैले चाहिँ कसरी गुरु पाउनु होला, गुरु मैले पनि पाइदिए हुन्थ्यो। डेस्टिनीमा पनि धेरै विश्वास गर्छु अनि त्यो साथसाथै आफूले कर्म पनि गर्नुपर्छ, त्यसमा 50-50 हुन्छ नि त। दुईटै कुरामा विश्वास गर्, धेरै चाहिँ अलिकति म भाग्यमा विश्वास गर्ने मान्छे हो। अनि मलाई चाहिँ त्यस्तो भइरहेको थियो, त्यस्तो मैले गुरु पाउनु लेखेको छ भने चाहिँ मलाई पनि त्यस्तो खालको कोही गुरु त्यस्तो भेटाइदिनु भने मेरो भित्र त एउटा एक किसिमको त इच्छा चाहिँ हुन्थ्यो। आज चाहिँ अब बिहानै त्यसरी मन्त्र दिएर गर्नु भएपछि त अनि सोचेँ, ओहो मैले जो सोचेको कुरा चाहिँ मैले पाएछु भन्ने हुन्छ नि। कहिलेकाहीँ हामीले त्यो राम्रो इन्टेन्सनले सोच्यो भने त्यो कुराहरू पाइँदो रहेछ। म एकदमै आभारी छु। विद्वान हुनुहुन्छ भने विद्वान मान्छेको सङ्गत गर्नुपर्छ भने चाहिँ कस्तो कस्तो ज्ञान पाएछु, त्यही माथि गुरु त्यस्तै राम्रो कुराको जति वर्णन गरे पनि कहिले थाक्दिनँ। नेगेटिभ भन्ने कुराहरू त मान्छेलाई नआउने कुरा होइन, अब त्यो आइ नै हाल्छ। र पनि नेगेटिभ आउँदा आउँदै पनि नेगेटिभलाई साइड लगाएर चाहिँ भरसक जति सक्दो पोजिटिभमा चाहिँ जाने कोसिस गर्छु। र यसरी यत्रो विद्वान साथीहरूसँग सङ्गतले यसरी क्लास लिन पाउँदा त झन् त्यो किसिमको भाइब्स, त्यो किसिमको त्यो बुद्धि दिमागहरू चाहिँ आफूले पनि त्यो लिइँदो रहेछ र लिइ पनि राखेको छु। अब ज्योतिषीको फिल्डमा यसरी सिक्नु आउनु पनि सायद मेरो अब के डेस्टिनीमा अब सायद थियो होला। मेरो जीवनमा अलिकति डिले पनि भइरहेको थियो, कति कुराहरू त्यस्तै त्यस्तै काचाकुचुकै त्यस्तो भएर चाहिँ अनि त्यहीबाट अलिकति उग्रिँदै उग्रिँदै आएर चाहिँ अहिले यो समयसम्म आइपुगेँ। आफूले आफूलाई एकदमै स्ट्रङ बनाएर आफूले आफूलाई केही गर्नुपर्छ, केही सिक्नुपर्छ भनेर अगाडि बढिरहेको छु। र अब हुन त यो समुद्र हो, समुद्रमा जति आफूले घडा लगेर गयो घडाभित्र मात्रै पानी आउँछ भन्छ। भर्खर एक गिलासै पिराखेको होला जस्तो लाग्दैछ। त्योभन्दा सिक्नु त अब यो समुद्रमा त कति धेरै, यति धेरै, यति धेरै त्यो खजाना छ होइन। अब जति पस्यो जति पस्यो जति पस्यो त्यो सिकेर पनि लाइफ टाइममा सकिँदैन। तर बाचुन्जेल चाहिँ यसरी नै यस्तो किसिमको शिक्षाहरू, राम्रो राम्रो कुराहरू लिन पाइरहेको, जसले गर्दा आफूलाई पनि त्यो किसिमको सकारात्मक व्यक्ति मलाई हुन्छ नि, आफूले आफूलाई बनाइराखु भन्ने चाहिँ मेरो पनि चाहना छ। अब यति भन्दै जुन दिनदेखि फर्स्ट क्लास लिएदेखि नै मैले अहिलेसम्म पनि त्यो स्टिल हुन्छ नि, अहिलेसम्म पनि मेरो पनि जय होस्, सबैको जय होस् भनेर चाहिँ मैले छोडेको छुइनँ। पोजिटिभ कुराहरूलाई त लिइहाल्छु, छोड्दै नछोड्ने म चाहिँ जीवनमा त्यही हो। अब आउने दिनमा पनि गुरुको सधैँ आशीर्वाद रहिरहोस्। मैले थोरै त्यो बिर्से पनि अलिकति त्यो मन्त्र चाहिँ र पनि तपाईँको आशीर्वाद रहनेछ भन्ने मलाई पुरा विश्वास छ। र मेरो जुन अब जुपिटर निच भएको जुपिटरलाई चाहिँ मैले एकदमै त्यसलाई चाहिँ उच्च किसिमको बनाउने प्रयासमा चाहिँ लागिरहेको छु र तपाईँको यसरी नै आशीर्वाद पाइराख्यो र गुरुको पनि जय होस्। Thank you so much.
Saraji, हजुरलाई धेरै धेरै शुभकामना छ, हार्दिक बधाई पनि छ।